नेपाली सेयर बजारमा लगातार एकपछि अर्को गर्दै कम्पनीहरूले सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरिरहेका छन्। यही क्रममा Mount Everest Power Development Company लिमिटेडले फेरि सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। यस कम्पनीले यही असारको 3 गतेबाट 14,27,60,000 रकम बराबरको 14,27,600 किता सेयर आइपिओ मार्फत सर्वसाधारणको लागि बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीले निष्कासन गरेको आइपिओमा तपाईँहरूले थोरैमा 10 किता र बढीमा 10,000 कितासम्मको लागि आवेदन दिन मिल्ने व्यवस्था रहेको छ र तपाईँले जति किताको लागि आवेदन दिए पनि तपाईँलाई पर्ने भनेको नर्मली 10 किताकै दरले हो। त्यही भएर तपाईँले यस कम्पनीले निष्कासन गरेको आइपिओमा 10 किताको दरले आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीले निष्कासन गरेको आइपिओमा इस्यु म्यानेजरको जिम्मा एनएमबी क्यापिटलले लिएको छ भने यस कम्पनीको आइपिओ जम्मा 1,42,760 लगानीकर्ताहरूले 10 किताको दरले यस कम्पनीले निष्कासन गरेको आइपिओ हात पार्न सफल हुनुहुनेछ भने अन्य बाँकी लगानीकर्ताहरू पनि यस कम्पनीले निष्कासन गरेको आइपिओ पर्नबाट वञ्चित हुने देखिएको छ। र यस कम्पनीको इपिएस 5 रुपियाँ 13 पैसा रहेको छ भने यस कम्पनीको नेटवर्थ 106 रुपियाँ 84 पैसा रहेको छ। र यसरी हेर्दा यस कम्पनीको सेकेन्डरी बजारमा ओपनिङ प्राइस 300 भन्दा माथि हुने देखिएको छ र तपाईँहरूले यही असारको 3 गतेबाट असारको 8 गतेसम्म यस कम्पनीले निष्कासन गरेको आइपिओमा आवेदन दिन सक्नुहुन्छ।